Hey guys, welcome back to my another vlog. It's me Muna Pradhan in the house है। जो जो लापा छ सबैलाई है, सबैको दिन राम्रै भएको हुँदैछ होला हैन। अनि आज चाहिँ म गान्तोक जाँदैछु SPL final हेर्नु है। अनि हाम्रो आज 50th statehood day हो। So happy statehood to everyone है हाम्रो सिक्किमको। सो अब चाहिँ गान्तोक जाँदैछु। सो म यो मास्कलाई चाहिँ किन गरेको भन्दाखेरि मलाई यो घरिघरि खोल्नु मन लागेन नि त, कपाल बिग्रिन्छ ओर्छ फेरि हो, त्यही भएर मैले यतिकै गर्दैछु। So see you all in a while. अहिले चाहिँ कति बज्यो भन्दाखेरि 11:30 भएर 5 मिनट 5-10 मिनट हुन आँटेको छ। 11:35 हो त्यस्तोहरू कति भइरहेछ। सो अब म चाहिँ यहाँ घरबाट निस्केको। सो म I guess 3 आवर्सहरू कतितिर पुग्छु होला, किनभने फुटबल ढिलै हुन्छ है, अगाडि धेरै प्रोग्रामहरू हुन्छ, त्यही माथि आज स्टेटहुड हो, स्टेटहुड डे हो। सो त्यही भएर चाहिँ आज निकै प्रोग्राम हुन्छ जस्तो लाग्यो। सो भेटौँ है त एकछिनमा। So this is the outfit. Room चाहिँ लथालिङ्गै छ है, नेभर माइन्ड, म यस्तै हो, I'm a messy girl.
अहिले चाहिँ म मल्ली आइपुगेको छु है। यहाँ त म राफ्टिङ गर्दो रहेछ नि त, तिनवटा रहेछ, तिनवटा। त्यहाँ एउटा गयो है, कता पो गयो, यहाँ एउटा, यहाँ दुईवटा, अनि ऊ माथि आउँदैछ, तिनवटा रहेछ नि। अम्बो आँट आएको है, अब डर लाग्छ म त यत्रो वेभमा त। अम्बो डरै लाग्दो। ल अहिले चाहिँ 1:06 भइसकेको छ है। म अघि कति पो 12:30 ए कुनै कति बजी आएको थिएँ, कोही बात छैन, अब छिटै पुगिहाल्छ है। ल गाइस,
यहाँ चाहिँ है खतरनाकवाला जाम लागिरहेको रहेछ, परदेखि नै पुरा लामो जाम लागिरहेको रहेछ। यो त डबल गरिदिरहेको रहेछ नि त। धन्न हामी टु व्हिलर चलेर सुबिस्ता छ यतिको चाहिँ। ल त उताबाट चाहिँ त्यस्तो गाडीहरू आएको छैन, उताबाट पनि टु व्हिलर चाहिँ आउँदैछ हौ।
यहाँ चाहिँ पहिरो पल्टिने चान्सेस, त्यही भएर चाहिँ यहाँ हल्का होइन ट्राफिक लागिरहेको रहेछ है।
ऊ अब आयो, ऊ माथिबाट ऊ आयो, ऊ अब उही भगवान् आयो।
ओ फक, ओ आउँदैछ गाडीहरू जबरजस्ती। ओ भाइ साहब, आहा झरेको झरेको छ त हौ।
आयो ठुलो गाडी, ठुलो आयो।
ए भाइ साहब, अम्बो, ऊ that my God, अम्बो, उफ, रोक्यो रोक्यो। उफ,
म चाहिँ क्रस गरिकन आइसकेँ हो। यहाँ चाहिँ एकदमै डेन्जर भएर आयो, ढुङ्गा झर्दैछु। ऊ ए अब है कस्तो साइको, कस्तो आजको दिनमा चाहिँ यस्तो भएको,
पुरा जाम लागिरहेछ हो।
ल ल गाइस, म चाहिँ होली क्रसको त्यहाँ एरियामा आइपुगिसकेको छु है। यहाँ चाहिँ मैले काकाको वेटिङ गरिरहेको छु, पर्खिरहेको छु, किनभने मलाई एक दुईवटा डकुमेन्ट्स रिसिभ गर्नु थियो होइन, त्यही भएर चाहिँ काकालाई पर्खिरहेको छु। त्यसो जाम त छैन यहाँ हो, माथि पुगेर चाहिँ अलिक जाम हुन्छ कि कतै। गर्मी भयो गर्मी। यो जम्पर, लेदर ज्याकेट, भित्रबाट चेस्ट गार्ड हो, सर्ट अनि जामा लगाएर आइपुग्यो। काका आइपुगिसक्नु भएको छ।
किन हाल्नुभयो डकुमेन्ट सबै?
हाले कि
हुन्छ मेरो काका।
के छ भनेदेखि यो
फाइनली ग्रिनडेल आइपुगिसकेको छु है। अब यहाँ चाहिँ रुममा गएर है फ्रेस फ्रेस भइकन जानुपर्छ फुटबल हेर्नु। यहाँ पनि वरिपरि बिल्डिङ बनाएर केही छैन। अहिले चाहिँ म वेस्ट पोइन्टको त्यहाँ आइपुगिसकेको छु है। यहाँ चाहिँ ट्राफिक हल्का छ हो। म चाहिँ पार्किङ स्कुटी कहाँ पार्क गरौँ भनेर सोच्दैछु। काउन्टरमा आएर स्कुटी पार्क गरिसकेको छु है। यहाँ रहेछ नि त पार्क गर्ने, धन्न ठाउँ पाएँ हो। पानी पो पर्नु थाल्यो त, यहाँ छाता पनि छैन। ल टिकट काट्नु पर्ने रहेछ। कसरी हो? 50? अस्तिसम्म त 10 मात्रै थिएन। ल त गाइस टिकट काटिसकेको छु, 50 रुपिस दाम बढेछ हो। गाइस जुन चाहिँ होइन ग्यालेरीबाट एन्ट्री गर्यो होइन, त्यही ग्यालेरीमा मात्रै बस्नु पाउने रहेछ। यहाँदेखि उता जानु नदिने रहेछ होइन। जहाँदेखि एन्ट्री गर्यो त्यतादेखि यहाँदेखि दिँदैन रहेछ नि उता जानु। अन्त यहाँ त पानी परेन, चुट्छ त हामी सबैलाई, छाता पनि बोकेको छैन हो। ल त हाम्रो सिएम साहब आइपुगिसक्नु भएको छ। गाइस साथीहरू मेरो अब म्युजिकको उयो आउँछ हो। हाई, यता हाम्रो बस्नेत, मिस्टर बस्नेत लाइन्स कुनै कहाँ खाइरहेको छ आँखहरू त झी गनायो गनायो पुरा झी सानै त्यो चाहिँ।
उयो बदाम खाएको, बदाम बदाम बदाम।
हेर्दा हाम्रो साथीहरू मेरो कजन यता छ है, भेट्छ कि भेट्दैन? फर्स्ट टाइम युनिफर्ममा। ए होइन नि, अस्ति नै पुराको थाहा छ। यो चाहिँ मेरो कजन है, उसको ड्युटी रहेछ नि त। ल भयो होला। मलाई के थाहा? बर्बाद भयो, पानी पर्यो। मुना कुनामा च्याप्यो, मुना कुनामा च्याप्यो।
गाइस बस्ने पनि त्यस्तै हो।
भिज्यो भिज्यो, बर्बाद गरायो बर्बाद। ऊ म हेलमेट लगाइकन उभिरहेको छु यहाँ। भएन, एकछिन रोक्नुपर्छ प्रोग्राम। अब नेक्स्ट इयरको एसपिएल हेर्नु आउँदाखेरि चाहिँ यता पनि सेट्स हुनु पर्यो। हामी बिजेर बर्बाद भयो। यता तिनवटा मात्रै लगाइरहेको छ सेट्स हो, यो साइड पनि लाउनु पर्यो। हामीलाई त अन्त बिजोग पार्यो त अन्त है। हामी त छाता हेर्नु आएको जस्तो मात्रै भयो त, हाम्रो पैसा फर्काइदेऊ है टिकटको। गाइस पानी बेसी परेर चाहिँ हामी चाहिँ निस्केको है। अब एकछिनमा फुटबल हेर्नु मात्रै आउँछौँ। प्रोग्राममा हेर्ने बर्बाद
गराइदियो नि त पानी परेर। यो साइड चाहिँ नेक्स्ट इयर चाहिँ है सेट्स लगाइदिनु पर्छ है। क्रिस्टोहरू गाइस होइन, यो जुन चाहिँ अप्पर साइड छ है पाल्जोर स्टेडियमको अप्पर साइडमा चाहिँ उयो के पो सेट छैन हो, त्यही भएर जब पानी पर्छ होइन हामीलाई चाहिँ लाइक अब हुन्छ नि प्रब्लम हुन्छ हो। त्यही भएर योपालि जुन चाहिँ अब टिकट सिस्टम गरेको छ, लास्ट इयरसम्म त टिकट सिस्टम थिएन होइन, तर योपालि होइन अब टिकट सिस्टम जुन चाहिँ गरेको छ, टिकट सिस्टमबाट जुन चाहिँ उयो आउँछ नि त्यसले चाहिँ नेक्स्ट इयर यो अर्को नेक्स्ट इयरको एसपिएलमा चाहिँ है यो साइड पनि सेट्स लगाएको हेर्नु पाऊँ है। यो चाहिँ हाम्रो पब्लिकको के भन्छ डिमान्ड
Yes, nice, nice.
है, होइन हाम्रो पब्लिकको डिमान्ड हो, यो साइडमा पनि है सेट्स लगाइदिनु होला है गाइस। मेरो कम्पनीहरू चाहिँ यहाँ खतरा छ है सेट्समा। भैया ए क्या हुआ, पानी पर्यो, रड्डी भयो पानी परेर बिजोक। गाइस हालत चाहिँ झन् अघिको भन्दा गम्भीर भएको छ है यहाँको। अहिले चाहिँ अलिकति पानी है कम्ती भएको सम्भावना है। आजको मुख्य समाचार यस्तै छ है, फुटबल हेर्नु आएको एसपिएल फाइनल है, तर पानीले चुटेर है कतिजनाको घायल भइसकेको छ मान्छेहरू होइन, लुगाहरू भिजेर है, जुत्ताहरू भिजेर, भैयाको यहाँ झन्डै झारमुरी पनि भिज्यो भैया। बर्बाद भयो बर्बाद, कति मान्छे चाहिँ घायल भइसक्यो है पानीले भिजेर।
बिमार हुन्छ यो।
त्यो भित्र सेजमा आएको छ है यो टिकट काउन्टरको भित्र है, यहाँ चाहिँ अलिकति सेफ भयो नि, बाहिर त पानी परेर बिजोक भयो है। मेरो साथीहरू पनि कता कता गयो गयो छुट्यो छुट्यो है। गाइस यहाँ आज्ञाले मलाई है चिया अफर दिनुहोस् न, आज्ञाले चाहिँ चिया र समोसा अफर गर्नु भइरहेछ मलाई हो। यस्तो चिसो चिसो मौसममा होइन समोसा मिठो रहेछ, भोक लागेर हो कि होइन, यस्तो मौसम भएर मिठो भयो। यहाँ चाहिँ बत्तीको समस्या, लम्बु लम्बु मान्छेहरू अगाडि उभिएर है। ग्राउन्डको सिन चाहिँ यस्तो भइरहेको रहेछ हो, मान्छे उभिएर हेरिरहेको छ हेर्नु चाहिँ हो, सामानहरू हटाउँदो रहेछ। खोइ अघि कतिजना पोस्टपोन भयो भन्दै थियो, फेरि अन्त वार्मअप गर्दो रहेछ त प्लेयर्सहरू त, खेलाउने रहेछ आज। कहाँ जानुपर्ने हो, कहाँ बसेर हेर्नु यस्तो पानी झरीमा। यो त पोस्टपोन गराउँछ जस्तो लागेन अब यत्रो है, यत्रो एक्सपेन्सेसहरू खर्च गरेपछि चाहिँ है। उँधोको साइड होइन ग्यालेरीमा चाहिँ अब यहाँ माथिको ग्यालेरी जाउँ है भनेको चाहिँ गेट नै बन्द गरिदिइरहेको रहेछ। यस्तो हुन्छ कहिले है, हेर्नु कत्रो पानी परेर हो सब भिजिसक्यो, बिजोग बनायो बिजोग। कस्तो गेट त नबन्द गरिदिनु नि त्यस्तो। वार्मअप गरिरहेछ केटाहरू है। यो ठाउँमा आइपुगिसकेको छु है, यहाँ चाहिँ अलिकति सेफ भयो पानीले हो। अब चाहिँ खै अब हेर्नु कि नहेर्नु बनायो नि यो पानी झरीले। बिचरा प्लेयर्सहरूको पनि बुट भिजेर 1 केजीको जस्तो त भइसक्यो होला। मान्छेकोमा यतिको जोस, पेसेन्स है, अन्त के भन्नु उत्साह के भन्छ नि, सब यतिको चाहिँ हुनु पर्यो। हेर्नु न पढाइहरू पानी परेर पनि है, पानी झरीमा होइन छाता ओढी ओढी भए पनि यो ग्यालेरीमा चाहिँ है उभिकन बसेको छ। यतिको जोस चाहिँ हुनु पर्यो नि है मान्छेहरूमा। म चाहिँ अब फुटबल हेर्दिनँ जस्तो लाग्दैछ है, अब फर्किन लाग्दैछ यहाँबाट चाहिँ। बरुभन्दा रेस्टुरेन्टमा बसिकन तातो तातो खाँदै बस्नुपर्छ होला योभन्दा मजा त। यहाँ बसेर त बिमार मात्रै हुनु लाग्छ। ल त गाइस म वेस्ट पोइन्टको अगाडि आएर चाहिँ स्कुटी यहाँ पार्क गरिरहेको छु हो। अब चाहिँ माथि बजार जान्छु म चाहिँ, कुछ खाने के लिए कुछ पीने के लिए है। छ्या पानी परेर रड्डी गऱ्यो आज। हालत के कस्तो छ, झत्ते मत्ते भएर छ है। भइकन आज चाहिँ हिँडिरहेको छु, कोही बेला हिँड्नु पऱ्यो नि है, कति जहिले चिटिक्क भएर हिँड्नु होइन। यस्तो पानी झरीमा बर्बाद। अब एमजी मार्ग आइपुगिसकेको छु। म चाहिँ पर झोल मोमो खानु गएको है, किनभने मैले उता घर आएकोदेखि केही खाएकै छुइनँ है।
यत्रो पानी झरीमा मान्छेहरू चाहिँ हिँडिरहेकै छ। अब इनकेस एकछिनमा पानी रोकेछ भने चाहिँ होइन फुटबल हेर्नु जानुपर्छ है, नभए चाहिँ घर फर्किनुपर्छ। यो अस्ति कहाँ पो चिनाएको थियो साथीले, यतै मुनि कता चिनाएको थियो कि एउटा रेस्टुरेन्ट दामी पाउँछ झोल मोमो, यहाँ पर जस्तो लाग्यो। यहाँ कता पो थियो त्यो ओह्रालो त उयो हो, त्यो ओह्रालो जस्तो लाग्यो एकछिन। ए त्यहाँ मुनि हौ, यहाँबाट ओह्रालो जानुपर्छ कि, दामी झोल मोमो पाउँछ। यहाँदेखि ओह्रालो जाउँ है त। अब त्यो येल्लो क्याबिन, यहाँ चाहिँ के के पाउँदो रहेछ। Let's go and have some jhol momo. यहाँको चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ अहिलेसम्म खाएकोमा चाहिँ गान्तोकमा, मतलब सबै ट्राई गरेको छुइनँ। ल त गाइस, मेरो खाजा चाहिँ आइपुगिसकेको छ, झोल मोमो खानु आएको म यहाँ है, दामी लाग्छ। Let's have some है। खाजा खाएर निस्किसकेँ है, अघि निस्किने कि पानी झन् कति बेसी परेर अहिले चाहिँ अलिक अथवा भएर है निस्किएको छु। अब म फेरि लाइक के पो तल अल्जो स्टेडियम जाँदैछु फुटबल हेर्नु है। भर्खरै स्टार्ट भयो, आक्रमणले गोल हालेको छ भनेर चाहिँ मैले सुनेको थिएँ है। अब तल गएर है स्कोर अपडेट गर्छु तपाईँलाई। ग्राउन्ड आइपुगिसकेको छु है। ला इन्जर्ड भएछ एकजना। कति भयो स्कोर? कति कति? ए आक्रमणको एक सिङलिङको निल रहेछ। हाफ टाइम भएको छैन नि है? भयो? अम्बो हाफ टाइम पनि भइसकेछ यार। यिनीहरू यहीँ रहेछ यार। खै बस्ने?
होइन, ड्युटी त पेलै होला यस्तो कति कति घन्टा कि
हरायो ल
ड्युटी भएर
है। कस्तो हेलमेटले डिस्टर्ब गर्दो रहेछ। यहाँबाट खतरा सपोर्ट गरिरहेछ है सिङलिङलाई। ल ल
मैले पनि जानेको थिएँ नि, एउटा कप उठाएँ नि त, च्यालेन्जिङ कप थियो कि आक्रमणको केटाहरू आउँछ नि।
जितेगा भाइ जितेगा, कसले जित्छ जित्छ, सिङलिङ जितेगा। के गर्नु खोजेको? अलिक फास्ट हुनु नि है। Come on, 5 number. Come on. We will rock.
लास्ट टाइम त आएन हौ।
कलाकार भरोसा सम्मेलनकै दिन भएको थियो नि।
ए हो?
हेर ऊ क्या कुद्छ यो भाइ। अहो
आहा
Come on!
आम्मा पक्रेको हेर्नु नि। ए आफै लड्यो।
दुईजना खालि टाँसिँदो रहेछ, हात लक गरिन्छ। लास्ट इयर पनि लगेको नि त हौ, तर सिन्दिङले त।
आम्बो ल येल्लो कार्ड फेरि। आम्बो दामी, आम्बो क्या दामी निकाल्दै है, आम्बो दामी गरिदियो।
अलिक छिटो छिटो फुत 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 खेल्नु नि है।
कतिवटा क्यामेरा हो?
हजुर
कतिवटा क्यामेरा? दुईवटा क्यामेरा हो? ए, म त डल्लै क्यामेरा जस्तो लाग्यो नि।
दुईटा।
यसो
हजुर
ए, मजाको हुन्छ है। म डल्लै क्यामेरा जस्तो लाग्यो नि तपाईँको।
यो त राम्रो आउँदैन, पुरानो भइसक्यो।
ए कर्नर सिङलिङले कर्नर पाइरहेछ। अम्बो दामी थियो हौ। यो पालिको विनर चाहिँ आक्रमण रहेको छ 1-0ले। ल त गाइस, यस प्रकारले है सिजन 3 को विनर रहेको छ आक्रमण एफसी र स्कोर रहेको छ 1-0। आक्रमण 1, सिङलिङ 0। जाने बाटो चाहिँ यस्तो प्याक छ है। जाममा फस्यो त। अझै गाडीहरूको मात्रै जाम होइन, मान्छेको पनि जाम भइरहेछ है।
लौ त गाइस, खतरनाकवाला है पानीवाला एसपिएल फाइनल हेरिकन आइपुग्यौँ सकेँ घर होइन। सो आजको भ्लग म यहीँ गर्दैछु। I hope you all enjoy my today's vlog है। एकदमै आजको दिन चाहिँ है पानीले नै चुटेर मार्यो। Anyways, thank you for watching. Keep loving, keep supporting. See you all in next vlog. Till the next video, take care, bye bye, see you, good night.